सन् 1900 तेस्रो सार्क शिखर सम्मेलनका लागि तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धी नेपाल आएका थिए र उनीसँगै आएकी थिइन् उनकी धर्मपत्नी अर्थात् काङ्ग्रेस आईकी नेत्री सोनिया गान्धी।
87मा।
हरेक सरकार प्रमुखहरूको विदेश भ्रमणले दुई देश बीचको सम्बन्ध सुध्रिने अपेक्षा गरिन्छ। त्यसबेला पनि त्यो भ्रमणले नेपाल र भारतका बीच रहेका केही असमझदारीहरू अन्त्य हुने र नेपाल भारत सम्बन्धले नयाँ उचाइ प्राप्त गर्ने आकलन गरिएको थियो। तर त्यस भ्रमणका दौरान एक यस्तो घटना घट्यो जसले नेपाल र भारतको सम्बन्ध त्यसबेलाको इतिहासकै सबैभन्दा नराम्रो अवस्थामा ल्याइ पुर्याइदियो। नेपाल र भारत बीचको सम्बन्ध रोटीबेटीको भनिए तापनि व्यावहारिक रूपमा अनुभूति हुने हिसाबले त्यो स्तरमा कहिल्यै पुग्न नसकेको सत्य नै हो। इतिहासका विभिन्न कालखण्डहरूलाई नियालेर हेर्ने हो भने नेपाल र भारतको सम्बन्ध असमान र एकपक्षीय भएको स्पष्ट देख्न सकिन्छ। हरेक कालखण्डमा भारत नेपालमाथि हाबी भएको र बेला बेलामा द्वन्द्व उत्पन्न भएको प्रष्टै देख्न सकिन्छ। नेपाल भारत बीचका असमान सन्धि सम्झौताहरू त्यसका प्रत्यक्ष प्रमाणहरू हुन्, तर प्राय ती सबै द्वन्द्वका पछाडि राजनीतिक कारणहरू लुकेका हुने गर्छन्। तर आज हामी एक यस्तो घटनाको बारेमा चर्चा गर्ने प्रयास गर्दैछौँ जुन घटनाले नेपाल र भारतको सम्बन्ध इतिहासकै सबैभन्दा जटिल अवस्थामा पुर्याइदिएको थियो र त्यो कुनै राजनीतिक कारण पनि थिएन। यो त केवल एक सन्की नेतृत्वको व्यक्तिगत टकराव र इगोको विषय थियो जसको परिणाम आम नेपाली जनताले भोग्नु परेको थियो। अन्य विविध कारणहरूका बीच त्यो एक यस्तो घटना थियो जसका कारण नेपालले झन्डै 14 महिना लामो 2045 सालको भारतीय नाकाबन्दीको सामना गर्नु परेको थियो। त्यति मात्रै होइन, यो एक यस्तो घटना थियो जसका कारण राजा वीरेन्द्रको पञ्चायती व्यवस्था नै समाप्त हुन गयो। तत्कालीन समयमा नेपाल भारत सम्बन्ध त्यति राम्रो अवस्थामा थिएन। नेपालले तेस्रो सार्क शिखर सम्मेलन आयोजना गर्न लागिरहेको थियो। त्यसका लागि विभिन्न देशका पाहुनाहरू नेपाल आउने क्रम जारी थियो। यसैबीच तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धी आफ्नी पत्नी अर्थात् काङ्ग्रेस आईकी नेत्री सोनिया गान्धीका साथ नेपाल भ्रमणमा आए। नेपाल भ्रमणमा आएको दोस्रो दिन गान्धी दम्पतिले विश्वकै धार्मिक धरोहरको रूपमा रहेको पशुपतिनाथको मन्दिरभित्र गएर दर्शन गर्ने इच्छा व्यक्त गरे। तब घटनाले एक विशेष मोड लियो जब दर्शनका लागि पवित्र पाशुपत क्षेत्रमा पुगेका भारतका एक शक्तिशाली प्रधानमन्त्री राजीव गान्धीकी श्रीमती सोनिया गान्धीलाई पशुपतिनाथ मन्दिरको गेट अगाडिबाट मन्दिर प्रवेश गर्नमा रोक लगाइयो। पशुपतिनाथ मन्दिरका पुजारी मूल भट्ट सुब्रमण्यमले सोनिया गान्धीलाई मन्दिरभित्र प्रवेश गर्न अनुमति दिएनन्। सोनिया गान्धीलाई मन्दिर प्रवेश गर्नबाट रोक्नुको कारण थियो उनी गैर हिन्दू हुनु। पशुपतिनाथमा गैर हिन्दूहरूलाई मन्दिर प्रवेश गर्नबाट रोक लगाइएको छ। यसको कारण अर्कै भिडियोमा कुनै दिन प्रस्तुत गर्नेछौँ। सन् 1946मा इटलीमा जन्मिएकी सोनिया हिन्दू थिएनन्। क्याथोलिक क्रिस्चियन परिवारमा जन्मिएकी सोनियाको वास्तविक नाम पनि एन्टोनिया अल्बिनिया माइनो थियो। सन् 1964मा राजीव गान्धीसँग विवाह गरेकी अल्बानिया माइनोले नचाहँदा नचाहँदै पनि इटलीको नागरिकता त्यागेर केवल भारतीय नागरिक मात्रै बन्न परेन, बरु आफ्नो नाम परिवर्तन गरेर हिन्दू बन्नुपर्ने बाध्यता पनि आइलागेको थियो। इटलीमा जन्मिएकी र इसाई धर्मको पृष्ठभूमि भएकी सोनिया गान्धीको राजीव गान्धीसँग विवाह र प्रधानमन्त्री निवासको बसाई भारतीय संसद र भारतीय जनता पार्टीको आलोचनाको विषय बन्दै आएको थियो, खास गरी निर्वाचनताका। भाइ सञ्जय गान्धीको विमान दुर्घटनामा मृत्युको एक वर्षपछि सोनिया गान्धीले नचाहँदा नचाहँदै पनि भारतीय राजनीतिमा प्रवेश गरेका राजीव गान्धीका लागि सोनिया भारतीय बन्नु राजनीतिक बाध्यता बनिसकेको थियो। सन् 1984 अक्टोबरको अन्त्यमा इन्दिरा गान्धीको हत्या र त्यस लगत्तै राजीव गान्धी प्रधानमन्त्री बनेपछि त्यो बाध्यता झन बढ्दै गयो। भारतीय सँगसँगै हिन्दू देखिनु पनि राजनीतिक हिसाबले लाभकारी हुन्छ भन्ने बुझाइ राजीव गान्धीमा मात्रै होइन, काङ्ग्रेसकै उपल्ला तहका नेताहरूमा पनि बन्न पुग्यो।
त्यही क्रममा सन् 1986 तिर सोनिया गान्धीको उडिसा स्थित जगन्नाथपुरीको दर्शन प्रयास असफल भयो। पुरी शङ्कराचार्य निश्चलानन्द सरस्वतीको आपत्तिपछि रोकिएको त्यो अभियानलाई गान्धी परिवारले पूर्ण विराम भने दिएको थिएन। तर दुर्भाग्य पशुपतिनाथको दर्शनबाट हिन्दू हैसियत प्राप्त गर्ने वैकल्पिक प्रयासलाई त्यस बेलाका मूल भट्ट सुब्रमण्यमले अस्वीकार गरिदिएका थिए। त्यसबेला पशुपति क्षेत्र विकास कोषको नेतृत्व रानी ऐश्वर्याले गरेकी थिइन्। उनले गान्धीको प्रवेशलाई सिधै इन्कार गरिदिएकी थिइन्। रानी ऐश्वर्याले सोनियाको मन्दिर प्रवेशलाई सख्त इन्कार गर्नुका पछाडि एउटा अर्को कारण पनि रहेको थियो। नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री राजीव गान्धीले राजा वीरेन्द्र बराबरकै हैसियतको राजनीतिक सम्मान खोजेका थिए, जबकि राजा वीरेन्द्रले उनलाई प्रधानमन्त्री बराबरको हैसियतमा राखेका थिए। त्यसै गरी सोनिया गान्धी पनि आफूलाई रानी ऐश्वर्या बराबरको राजनीतिक हैसियतको सम्मान चाहन्थिन्, जबकि रानी ऐश्वर्यालाई यो कुरा पटक्कै मन परेको थिएन। राजा वीरेन्द्रमा विदेशीका सामु लम्पसार पर्ने प्रवृत्ति थिएन। उनी नेपाली राष्ट्रियता र स्वाभिमानलाई कुनै पनि मूल्यमा विदेशीका अगाडि लगेर सुम्पिनु हुँदैन भन्ने विचारका एक राष्ट्रवादी व्यक्तित्व थिए। प्रजातन्त्रका विषयमा उनको कहीँ कतै कसैबाट आलोचना गरिएको सुनिए तापनि राष्ट्रियताका विषयमा राजा वीरेन्द्रमाथि प्रश्न उठाउने साहस आजसम्म कसैले पनि गर्न सकेका छैनन्। एक अस्थायी हैसियत भएको विदेशी सरकार प्रमुख सयौं वर्षको विरासत बोकेको राष्ट्र प्रमुख बराबरको हैसियतमा कहिल्यै पुग्न सक्दैन भन्ने राजा वीरेन्द्रको प्रष्ट विचार थियो। त्यसैले उनी गान्धी दम्पतिलाई आफू बराबरको हैसियत दिन कदापि तयार थिएनन्। यस कुराले पनि राजीव गान्धी र राजा वीरेन्द्रको सम्बन्ध चिसिएको थियो। यसको बदला लिन पछि राजा वीरेन्द्र भारत भ्रमणमा गएका बेला उनको स्वागतका लागि राजीव गान्धीले एक सामान्य मन्त्रीलाई एयरपोर्टमा पठाएकोबाट यो कुराको प्रष्ट हुन्छ। तत्कालीन समयमा रानी ऐश्वर्याको दरबारमा राम्रो नियन्त्रण थियो। इन्दिराप्रति रानी ऐश्वर्याको पनि नकारात्मक दृष्टिकोण बनिसकेको थियो। त्यसैले रानी ऐश्वर्याको इगोका कारण यस घटनाले बढी गम्भीर मोड लिएको विश्लेषण पनि नेपाली राजनीतिमा कहीँ कतै गर्ने गरिन्छ। सोनिया गान्धीले पशुपति मन्दिरको प्रवेशको अनुमति नपाएपछि राजीव गान्धीले राजा वीरेन्द्रसँग अनुरोध गरेका थिए। राजा वीरेन्द्रले पनि मन्दिरको मामलामा हस्तक्षेप नगर्ने अडान लिएपछि उनको राजीव गान्धीसँगको सम्बन्ध खराब मात्रै बन्न पुगेन। त्यसको 16 महिनापछि नेपालले 14 महिना लामो आर्थिक नाकाबन्दी खेप्नु परेको र त्यसै घटनाको कारण भारतले नेपालमा पञ्चायत विरोधी गतिविधिहरू सक्रिय पार्दै लगेको र अन्तत राजा वीरेन्द्रको पञ्चायती व्यवस्था नै अन्त गरिदिएको कुरा नेपाल भारत मामलामा विशेष दखल राख्ने वरिष्ठ कूटनीतिज्ञ तथा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। मन्दिर प्रवेशमा रोक लगाइएको कुराले राजीव गान्धी निकै रिसाएका थिए। दक्षिण एसियाकै एक शक्तिशाली देश भारतका प्रधानमन्त्री राजीव गान्धीकी श्रीमती सोनिया गान्धीलाई भारत भ्रमणको क्रममा पशुपति क्षेत्रमा गैर हिन्दू भनेर प्रवेश नदिएको घटनाबाट राजीव गान्धीले आफू निकै अपमानित भएको महसुस गरेका थिए। त्यस घटनाले रिसाएका राजीवले त्यसको बदला लिने नियतले लगत्तै नेपालमा रहको गतिविधि निकै सक्रिय पारेका थिए। पञ्चायत विरोधी गतिविधिमा संलग्न रहेका नेपालका राजनीतिक दलहरूलाई सहयोग गर्ने र पञ्चायतलाई जसरी पनि सिद्ध्याउने निर्णयमा राजीव गान्धी पुगिसकेका थिए। पञ्चायती व्यवस्था ढाल्नकै लागि नेपालमा राजनीतिक दलहरूकै समर्थनमा भारतले त्यतिबेला झन्डै 14 महिना लामो आर्थिक नाकाबन्दी लगाएको थियो। नेपाल भारत व्यापार तथा पारवहन सन्धिको म्याद सकिएको परिस्थितिमा उक्त सन्धि नवीकरण नगरेर 2045 साल चैत्र 10 गते पञ्चायतलाई नै अप्ठ्यारोमा पार्ने गरी भारतले नाकाबन्दी लगाएको थियो। राजीव गान्धीले 2045 सालमा लगाएको उक्त नाकाबन्दी पञ्चायती व्यवस्थाको अन्त्यसँगै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएपछि समाप्त भएको थियो। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यो भिडियो कस्तो लाग्यो र आगामी भिडियो कुन विषयमा चाहनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हस्त, सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, प्रगति गर्दै जानुहोस्। नमस्कार।